यो सबै काट्नु थालेको क्या साथीहरू, किनभने सबै सुकिसक्यो। अब मुनिको पनि कट्याएर खान्छ। बाबाले बुनिदिनु भएको सानो, म जत्रै, मेरो हाइट जत्रै नै छ। हिजो के लुगा, हिजो पनि टिका, आज पनि टिका, मुखै धोएको रहेन रहेछ यो बहिनीले भन्नुहुन्छ, यो दिदीले भन्नुहुन्छ। फोटो खिचिदिएको दिउँ, फोटो खिचिदिउँ, फोटो खिच। बासी भात खा, खै मेरो बासी भात बिरालोले लग्यो, खै बिरालो मुसा मार्न गयो, खै मुसा दुलोभित्र पस्यो, खै दुलो गाईले किल्च्यो, खै खोलाले बगायो, खै खोला सुक्यो। छु नि हेर्नु, म सिकुटी छु अरे हाँसिस् तैँले, झुटो तारिफ गर्छेस् हो। Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आजको मेरो दिनको सुरुवात चाहिँ चारो बटुलेर सुरुवात भइसकेको छ। खानासाना सब खाइसकेर है, भाइहरूलाई स्कुल पठाएर अनि अहिले म चाहिँ बारीमा चारो बटुल्न आइरहेको छु होइन। चारै छैन साथीहरू, अब यो 1-2 महिना कसरी कटाउनु क्या। सुँगुर अब ठुलो भइरहेछ, ठ्याक्कै चारो खाने बेला भइरहेछ, सबै सुकिसक्यो, गाह्रो छ मलाई है। अनि म चाहिँ चारोहरू बटुल्छु अनि काट्छु, पकाउँछु। अनि मेरो भ्लग चाहिँ यसरी स्टार्ट भइरहेछ। तपाईँहरूको दिन चाहिँ कसरी स्टार्ट भइरहेछ? मेरो चाहिँ यहाँनिर बारीबाट स्टार्ट भइसकेछ। अब साथीहरू म चारो काट्छु। यति तिन चारवटा पाँच छवटा यस्तो छ, बारीमा पनि धेरै नै छैन होइन साथीहरू। अब यसलाई नै सिला गर्नुपर्ने हुन्छ। यति चाहिँ बटुलिसकेँ। अनि मैले चाहिँ अब भिडियो बनाऊँ कि नबनाऊँ भइरहेको थियो कि, अनि फेरि तर जे जस्तो भए पनि नभनेको क्या, यस्तै भए पनि भिडियो अलिअलि छोटो 2, 6-7 मिनटको भए पनि डेली हाल्नु पऱ्यो भन्ने मेरो सोच है। फेरि हँसै कहाँ राखेँ राखेँ भगवान्। अब चाहिँ सबै एकैचोटि यो सबै काट्नु थालेको क्या साथीहरू, किनभने सबै सुकिसक्यो। अब मुनिको पनि कट्याएर खानुपर्छ। ल, यहाँ चाहिँ यति नै चारो बटुले साथीहरू। अब तल अर्को बारीमा पनि छ अलिअलि पिँडालु छ नि, त्यो पनि म चाहिँ ल्याउँछु। चारो नै छैन। यति भारी उचाल्नु पनि मलाई कति गरौँ जस्तो भएको होला नि, यति भारी उचाल्नु साथीहरू। यो डोको फेरि मेरो लागि हो क्या, म बाबाले बुनिदिनु भएको सानो, म जत्रै, मेरो हाइट जत्रै नै छ। के गर्नु अब यस्तै छ। अरू हिजोको फेरि मान्छेहरूले भिडियो हेर्नेहरूले अरे हिजो के लुगा, हिजो पनि टिका, आज पनि टिका, मुखै धोएको रहेन रहेछ यो बहिनीले भन्नुहुन्छ होला, यो दिदीले भन्नुहुन्छ होला। तर वास्तवमा साथीहरू शनिबार र आइतबार चाहिँ म पूजा गर्छु नि त, त्यही भएर है। फेरि आजको लुगा एउटै भए पनि निधारको टिका चाहिँ एउटै होइन, ए एउटै हो, कलरहरू एउटै हो, सेम, तर आज आजकै हो, हिजो हिजोकै हो। ओके साथीहरू, यी बारीमा अलिअलि पिँडालुहरू त रोपेको नि, सब सकिसक्यो। यता थोरै छ, दुई तिनवटा काटेर लानु पर्यो। साथीहरू, मैले चाहिँ थोरै तिते करेला, के भन्छ यसलाई, भेन्डी, तिते भेन्डी पनि टिपेको, यहाँ थोरै रहेछ। अस्ति नै टिप्नु पऱ्यो भनेको, अब बाबा आउँदाखेरिमा त साह्रै मन पराउनु हुन्छ नि त हाम्रो बाबाले त, त्यही भएर अलिक पछि टिप्छु भनेको, तर छिपेला छिपेला जस्तो भएर टिपिहालेको। बिहान, ओइ बिहान, आइज त एकछिन। को कोले खाने हो तिते? यो बोट चाहिँ पहिला पुरानो हो कि, तर यसले कति धेरै फल दिन्छ भने नि। स्कुल आज छुट्टी होइन?
अँ, एक्जाम छुट्टी।
एक्जामको? कहिलेदेखि हो एक्जाम?
एक्जाम।
के एक्जाम सकेको हौ?
एक्जाम सकेको।
सकेर छुट्टी दिएको?
अँ।
कति दिन? कि जाडो महिनाको पो छुट्टी दियो?
होइन, एक्जामकै।
एक्जामकै? यी साथीहरू, यति पारेको हामीले चाहिँ होइन, यो चाहिँ करेला पनि रहेछ।
कहाँ गयो पुन्टुस?
स्कुल। स्कुल।
पुन्टुस हो?
पुन्टुस स्कुल भन्छु। कस्तो खालके पोज गर्न, म खिचिदिन्छु ल। पोज कस्तो हो? त्यस्तो त्यस्तो मात्र। ए, ल साथीहरू, अब म चाहिँ चारो काट्नु आँटेको। आजको भ्लग चाहिँ चारो काटेर पकाएको त्यति नै हो।
Hello guys.
साथीहरू, मैले चाहिँ चारो पनि काटेर सकेँ होइन?
अहिले नानी बट्नु हो।
न, के अरे? यो चाहिँ मेरो नाति हो। अनि आज यसको चाहिँ स्कुल छुट्टी रहेछ। हो, स्कुल किन छुट्टी भन्दै त ल?
एक्जाम सकेर।
एक्जाम सकिएर बिदा भएको होइन?
अँ।
हो कि?
हो।
कि डुलेको हो?
डुलेको त होइन।
यसो गर्दा तेरो हात ठुलो कि मेरो हात ठुलो छ? चाहिँ मेरो हात सानो छ त।
मेरै हात सानो छ।
डल्लो डल्लो छ। मेरो हात राम्रो छ छैन?
राम्रो छ है, डल्लो डल्लो।
डल्लो डल्लो। म मान्छे राम्री छु कि छुइनँ?
हुनुहुन्छ है।
राम्री छु?
के?
होइन, कतिको राम्री छु?
हुनुहुन्छ है, राम्रो त।
राम्री नै छु, टी छु, सिकुटी छु नि होइन म? सिकुटी छु अरे, ढाँचेस् तैँले। त्यो झुटो तारिफ गर्छेस् हो?
होइन।
अनि सिकुटी छु भने, सिकुटी छु भन्दाखेरि अँ भन्छस् त। हेर्नु साथीहरू, यहाँ माथि यो सुकेको भए पनि कति राम्रो देखेको नि। अब यहाँनिर यस्तो राम्रो यो आरुको फुल आउँछ कि कुरै नगरौँ।